दर्शकबिन नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि। आज म छु रुकुम पश्चिमको मुसिकोट नगरपालिका यो बैरागी ठाँटी भन्ने ठाउँमा। म विशेष गरी तपाईँलाई आजको यो दृश्यमा दोस्रो खारा लडाइँ, नेपाली सेनाको ब्यारेक रहेको दोस्रो खारा, जहाँ चाहिँ जनमुक्ति सेनाले दुई पटक आक्रमण गर्दा पनि त्यहाँ चाहिँ असफल भएको, त्यो ब्यारेकलाई चाहिँ जित्न असफल भएको जनमुक्ति सेना दोस्रो पटकको खारा लडाइँमा चाहिँ यहाँनिर चाहिँ यो बैरागी ठाँटी भन्ने ठाउँमा चाहिँ ब्लकिङमा बसेको थियो भन्ने खबरहरू आइराखेको छ। हामी चाहिँ सुन्न पाइराखेका छौँ आजभोलि मिडियामा, विभिन्न इन्टरभ्यूहरूमा। त्यसै सन्दर्भमा मेरा भ्युवर्सहरू, अडियन्सहरूले रिक्वेस्ट गरेको अनुसार मैले चाहिँ आज यो बैरागी ठाँटीको दृश्यलाई देखाइराखेको छु। दर्शकबिन, यति बेला म छु यो सोलाबाङभन्दा यतापट्टि बैरागी ठाँटी, यतापट्टि सोलाबाङबाट यो रोड आइराखेको अवस्था छ। यहाँनिर यो रोड यसरी सोलाबाङ हुँदै आएर चाहिँ यो चाहिँ यतापट्टि चाहिँ बैरागी ठाँटी हुँदै उतापट्टि सिमरुतुबाट खारा भएर जाने गर्छ। दर्शकबिन, यसरी यहाँनिर चाहिँ विशेष गरेर रुकुमको सदरमुकाममा रहेको नेपाली सेनाको, तत्कालीन शाही सेनाको र नेपाली सेनाको ब्यारेकबाट सपोर्टको लागि, खारा ब्यारेकलाई सपोर्ट गर्नको लागि पैदल आएको नेपाली सेना, शाही सेनाको गस्तीलाई यहाँबाट आइराखेको, बोरागाउँबाट यसरी आइराखेको ब्याकअपको लागि जान खोजेको, खारा जान खोजेको नेपाली सेनाको टिमलाई चाहिँ यहाँनिर चाहिँ यो पारिपट्टिको यो एरियामा, त्यहाँ पारिपट्टिको यो एरियामा चाहिँ एम्बुस गरेर, ब्लकिङ गरेर चाहिँ उसले अवरुद्ध पारेको थियो, अवरोध गरेको थियो र नेपाली सेना, शाही सेनाको टिम खारा ब्यारेकमा जान सकेको थिएन भन्ने कुराहरूलाई आधार मान्दै यो भूगोललाई मैले तपाईँहरूको समक्ष यति बेला देखाइराखेको छु। दर्शकबिन, रहेको छ यो यतापट्टि मासतिरबाट एउटा खोला आइराखेको छ, यतापट्टिबाट अर्को खोला आइराखेको छ सिमरुतु हुँदै, अनि यसरी तलतिर गइराखेको अवस्था छ र दृश्य यही हो दर्शकबिन, जहाँ चाहिँ खारा ब्यारेकको लागि सपोर्ट गर्नलाई जान खोजेको नेपाली सेनाको यो पैदल गस्तीलाई, पैदल टिमलाई चाहिँ यहाँनिर यो एरियामा चाहिँ यिनै भेगहरूमा, विशेष गरेर यिनै भेगहरूमा चाहिँ उसले एम्बुस गरेर ब्लकिङ गरेको थियो र सपोर्टको लागि जान सकेको थिएन। यो दृश्य रहेको छ दर्शकबिन। जनयुद्धकालमा नेपाली सेनामाथि, शाही सेनामाथि, शाही सेनाको विरुद्धमा अर्थात् शाही सेनामाथि खारा ब्यारेकमा दुई दुई पटक हमला गर्दा पनि जनमुक्ति सेना असफल हुन परेको थियो र यहाँनिर विशेष गरेर मुख्य नाका यही थियो। यो रोड अहिले पिच भएको छ, कालोपत्रे भएको छ। त्यति बेला चाहिँ यो रोडलाई नेपाली सेनाले यहाँबाट विस्तार गरेको थियो। दाङ सल्यान हुँदै रुकुम मुसिकोटसम्म उसले चाहिँ विस्तार गरेको थियो। यो दृश्य रहेको छ र यहाँबाट चाहिँ खारा ब्यारेक आक्रमण हुँदा नेपाली सेना रुकुम मुसिकोट खलङ्गामा रहेको बोरागाउँ ब्यारेकबाट चाहिँ सपोर्टको लागि अगाडि बढिराखेको सेनालाई ब्लकिङ गरेर जनमुक्ति सेनाले अगाडि बढ्न दिएको थिएन भन्ने दृश्य को यो भौगोलिक दृश्यलाई म तपाईँहरूको समक्ष यति बेला देखाइराखेको छु। दर्शकबिन, हामी छौँ यति बेला मुसिकोट नगरपालिका वार्ड नम्बर कति रहेछ म यहाँ सोध्छु है त। हामी छौँ यो बैरागी ठाँटी भन्ने ठाउँमा। यो कति नम्बर वडा हो?
यो यता 7 नम्बर हो, यो खोलादेखि यता। उता 12 नम्बर।
उता 12, 12, यता चाहिँ 4 होइन?
पुलदेखि पारी 12, यता 4।
यो मुसिकोट नगरपालिका होइन त?
हो, मुसिकोट।
बैरागी ठाँटी होइन? बैरागी ठाँटी भन्छ होइन?
हो, भइहाल्यो एकदम।
ल धन्यवाद। दर्शकबिन, यसरी यो बैरागी ठाँटीमा विशेष गरी जनमुक्ति सेनाले दुई दुई पटक यहाँ चाहिँ एम्बुस गरेर ब्लकिङ टिम बसाएर नेपाली सेना, शाही सेनाको गस्तीलाई अगाडि बढ्न दिएको थिएन भन्ने भूगोलको दृश्य यही रहेको छ। यहाँबाट खारा सपोर्टिङको लागि जान नदिएको कुराहरू रहेको छ। दर्शकबिन, त्यो इतिहासमा हामीले भोगेको घटेको घटना आज चाहिँ यो 2082 सालमा म तपाईँलाई चाहिँ मेरा अडियन्सहरूले रिक्वेस्ट गरेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ कहाँनिर चाहिँ जनमुक्ति सेनाले नेपाली सेनालाई अगाडि बढ्न नदिएको भूगोल बैरागी ठाँटी भन्ने ठाउँ चाहिँ कहाँनिर हो भन्ने कुराहरूलाई उहाँहरूले कौतूहलताका साथ खोजेको हुनाले मैले चाहिँ आज यहाँबाट पैदल हिँड्दै तपाईँहरूको समक्ष यो भौगोलिक दृश्य ल्याएर आएको छु। दर्शकबिन, यो यहाँनिर थियो एम्बुस, जो चाहिँ जनमुक्ति सेनाले नेपाली सेनालाई अगाडि बढ्न नदिएको खारा ब्यारेक सपोर्टिङको लागि। यसरी यहाँनिर चाहिँ पुल छ।
यो नेपाली सेनाले, शाही सेनाले त्यति बेला सल्यान मुसिकोट सडक खण्ड अन्तर्गत विस्तार गरेको सडकमा अहिले चाहिँ केही कालोपत्रे भएको छ, कतै कतै उप्किएको छ र विकास बिस्तारै यसरी अगाडि बढेको छ। र पहिलाको पुल चाहिँ नेपाली सेनाले बनाएको पुल चाहिँ यतापट्टि रहेको छ भने अहिले चाहिँ पक्की पुल बनेको छ। यो चाहिँ यहाँबाट हिँड्ने गर्थ्यो पहिला चाहिँ यतापट्टि, यो जुन चाहिँ नेपाली सेनाले त्यति बेला विस्तार गरेको थियो यो पुल चाहिँ, यो चाहिँ सुरुमा चाहिँ नेपाली सेनाले यसरी कनेक्ट गरेको थियो यो पुललाई बनाएर यहाँनिर भनेदेखि यतापट्टि अहिले चाहिँ अलि विस्तार गरेर विकास गरेर यतापट्टि चाहिँ यसरी रेलिङ बारहरू, सेफ्टी बारहरू, गार्डहरू लगाएर कालोपत्रे गरेर हल्का अलि विकास गरिएको छ। र भनेदेखि यो खोलानिर चाहिँ यस्तो प्रकारको पक्की पुल बनाइएको छ। यिनै ठाउँहरूमा एम्बुस गरेर नेपाली सेनालाई खारा ब्यारेक सपोर्टको लागि जुन चाहिँ रुकुम मुसिकोट खलङ्गामा रहेको नजिकै रहेको बोरागाउँ ब्यारेक भनिन्छ, बोरागाउँ ब्यारेकमा त्यहाँ चाहिँ मुख्य फोर्स नेपाली सेनाको ब्यारेक रहेको थियो त्यति बेला। यहाँबाट जाँदै गर्दाखेरि उसले चाहिँ ब्लकिङ गरेर, जनमुक्ति सेनाले ब्लकिङ गरेर अगाडि बढ्न दिएको थिएन। अहिले यसरी यो पक्की पुल रहेको छ। पारिपट्टि चाहिँ नेपाली सेनाले त्यति बेलाको शाही सेनाले यसरी बनाएको थियो। उसले त्यो सङ्कटकालमा पनि विभिन्न सुरक्षाका चुनौतीहरू, एम्बुसहरूको बावजुद पनि उसले यी फलामका यी सम्पूर्ण सामग्रीहरू ल्याएर आफ्नै ट्रकमा लोड गरेर ल्याएर रुकुममा पहिलो पटक यसरी यो ठाउँमा चाहिँ रोडको सञ्जाल, रोड सञ्जाल, सडक सञ्जाल, रोड कनेक्टिभिटी गरेको थियो भने पछि त्यहाँ चाहिँ 2058 साल र 61 सालमा जब खारा ब्यारेकमा लडाइँ भयो, दुई दुई पटक जनमुक्ति सेनाले त्यहाँनिर आक्रमण गरिसकेपछि यस ठाउँमा चाहिँ एम्बुस बसेर नेपाली सेनालाई खारा ब्यारेकको सपोर्ट गर्नलाई, त्यो गुल्मलाई सपोर्ट गर्नको लागि बडागाउँबाट आउने जनमुक्ति सेनालाई चाहिँ उसले चाहिँ ब्लकिङ गरेर यहीँ चाहिँ अगाडि बढ्न दिएको थिएन। त्यो प्रकारको थियो अवस्था भने अहिले चाहिँ यस्तो प्रकारको दृश्यहरू रहेको छ। विकास अलि बढेको छ। यति बेला हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यस अवस्थामा चाहिँ अहिले चाहिँ विकासहरू बढिराखेको छ। केही सडक स्तर उन्नत भएको छ, पुलहरू बनेका छन् र त्यो पुलले चाहिँ नेपाली सेनाले बनाएको पुलले चाहिँ धेरै वर्ष टेवा पुर्याएको छ रुकुमेली जनतालाई। यो पुल बनाउने नेपाली सेनाका अफिसर्सहरू, जवानहरू, त्यति बेलाका नेपाली सेनाका इन्जिनियरहरू अहिले रिटायर भइसक्नु भएको छ होला सायद प्रायःजसो। तर पनि उहाँहरूले गरेको यो पुल अझै पनि यहाँनिर रहेको छ। त्यो अहिले प्रयोगमा छैन, त्यो अलिकति जोखिम अवस्थामा रहेको छ, जीर्ण अवस्थामा भएको छ। त्यो फलामको पुल हो जसले गर्दाखेरि त्यो जोखिम रहेको छ। अहिले त्यसलाई प्रयोगमा ल्याइएको छैन, त्यसलाई बन्द गरिएको छ भने यतापट्टि पक्की पुल बनाएर यसरी यहाँबाट चाहिँ आवागमन हुने गरिराखेको छ। सोलाबाङ खोला पुल भनेर भनिएको छ। यसरी हामी चाहिँ दर्शकवृन्द तपाईँलाई चाहिँ जनमुक्ति सेनाले यस ठाउँमा नेपाली सेनालाई खारा ब्यारेकसम्म जानको लागि थप ब्याकअप फोर्सलाई यहाँनिर चाहिँ एम्बुसमा पारेर उसले चाहिँ ब्लकिङ गरेको दृश्य यिनै दृश्यहरू हुन् दर्शकवृन्द। यो हो बैरागी ठाँटी, मुसिकोट नगरपालिका वार्ड नम्बर 12 स्थित रहेको बैरागी ठाँटीको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले यसरी घरहरू बनेका छन्। त्यति बेला सामान्य झोपडी टाइपका घरहरू थिए भने अहिले चाहिँ 2082 सालसम्म आइपुग्दा केही पक्की घरहरू र व्यापार व्यवसाय बढेको अवस्था हामी देख्न सक्छौँ। हामी तपाईँलाई चाहिँ मुसिकोट नगरपालिका वार्ड नम्बर 12 मा रहेको यो बैरागी ठाँटीको दृश्यलाई हामी देखाइराखेका छौँ यति बेला दर्शक पनि। 2057 साल, 61 साल जहाँ चाहिँ खारा ब्यारेकमा आक्रमण गरेको थियो जनमुक्ति सेनाले र बडागाउँबाट हिँडेको नेपाली सेनाको थप फोर्स जो चाहिँ ब्याकअप फोर्सलाई यसै ठाउँमा एम्बुस गरेर उसले चाहिँ ब्लक गरेको थियो र अगाडि बढ्न दिएको थिएन भन्ने दृश्यहरूलाई ल्याउनको लागि यो बैरागी ठाँटीको दृश्य यस्तो रहेको छ दर्शकवृन्द। बडागाउँ चाहिँ माथिको यो टप, यो सल्लेरी टप, यो टपमा चाहिँ बडागाउँ छ, माथिपट्टि ब्यारेक रहेको छ, मुख्य ब्यारेक। त्यहाँबाट पैदल आएर उसले चाहिँ सोलाबाङ हुँदै पैदल आएर यतापट्टिबाट आएर यो बैरागी ठाँटी हुँदै ऊ चाहिँ खारा ब्यारेकको सपोर्टको लागि जानु पर्थ्यो। त्यहाँ चाहिँ आक्रमण भइराखेको खारा गुल्ममा ब्यारेकलाई आक्रमण भइरहँदा चाहिँ बोरागाउँबाट, मुसिकोट खलङ्गाको बोरागाउँ ब्यारेकबाट, मुख्य ब्यारेकबाट थप फोर्स पैदल यताबाट जानु पर्थ्यो। तर त्यहाँनिर चाहिँ यहाँनिर चाहिँ जनमुक्ति सेनाले विशेष एम्बुस, ब्लकिङ एम्बुस गरेर उसले अगाडि बढ्न दिएको थिएन भन्ने दृश्यहरूलाई देखाउनको लागि म आज आएको थिएँ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका वार्ड नम्बर 12, वडा नम्बर 12, यो बैरागी ठाँटीको दृश्य यस्तो रहेको छ। यसै ठाउँमा चाहिँ एम्बुस भएको थियो दर्शकवृन्द। आज मैले यो दृश्य पनि तपाईँहरूको बिचमा ल्याएको छु। खाराको दृश्य हामीले तपाईँलाई देखाइसकेका छौँ भने अहिले पछिल्लो अवस्थामा मैले तपाईँलाई चाहिँ यो बैरागी ठाँटीको जहाँ चाहिँ एम्बुस भएको भौगोलिक दृश्यहरू अहिले पछिल्लो समयमा यस्तो अवस्था रहेको छ। केही व्यापार व्यवसायहरू बढेका छन्, राम्रो अवस्था भएको छ। त्यति बेला यस्तो प्रकारको थिएन दर्शकवृन्द। अहिले पक्की घरहरू बनिसकेका छन्, राम्रो अवस्था देखिएको छ र यिनै दृश्यहरू तपाईँले देखेर पहिचान गर्न सक्नुहुन्छ। जो कोहीलाई पनि तपाईँहरूमध्ये कसैलाई पनि कौतूहल लागेको खण्डमा यस्तो छ अहिले पछिल्लो अवस्था। रुकुम मुसिकोट नगरपालिका वार्ड नम्बर 12 बैरागी ठाँटीको दृश्य, जहाँ चाहिँ जनमुक्ति सेनाले गरेको एम्बुसबाट ब्लकिङ गरेको नेपाली सेनालाई, शाही सेनालाई खारा ब्यारेकसम्म जानबाट उसले रोकेको ठाउँ दृश्य यिनै हुन् दर्शकवृन्द। हस् त, म फेरि यस्तै अन्य भौगोलिक दृश्यहरू, तत्कालीन अवस्थाका परिघटनाका दृश्य, विषयवस्तु, व्यक्ति, भूगोललाई तपाईँहरूको बिचमा म निरन्तर रूपमा भलाकुसारी गरिरहनेछु।